दाङका घोराइका अधिकांश स्कुलहरूमा प्राविधिक शिक्षा ल्याउने काम गरेँ मैले। त्यस पछाडि तपाईँको बाल मन्दिरमा यो प्रदेशकै नमुना विशेष स्कुलको व्यवस्था गरियो, जसको बजेट तपाईँहरूले देख्नु भएको छ, भवन बनि नै राखेको छ, एक तल्ला बनिसकेको छ। यता गएर भरतपुर क्याम्पसमा वर्षौँ पछाडि, 30औँ वर्ष पछाडि बिबिए बिल्डिङको लागि युजिसीबाट बजेट छुट्याउने काम सम्पन्न गरे, जसको कारणले अहिले त्यसको जग अगाडि बढेको छ। तर पार्टीभित्र अति धेरै गुटबन्दी, चरम गैर कम्युनिस्ट चरित्र, अत्यन्त षड्यन्त्रकारी कार्यशैली नेकपा माओवादी केन्द्रभित्र थिँदै थियो। र यो चुनाव जति निकट आउन थाल्यो त्यो प्रवृत्ति झन् अझ सङ्गठित भएर चाहिँ देखा पर्न थालिसके पछाडि मलाई लाग्यो अब मैले मेरो स्वाभिमान बचाउनुपर्छ, मैले मेरो इज्जत जोगाउनुपर्छ कि म यो खालको अस्वस्थ प्रतिस्पर्धामा, यो खालको गलत गैर कम्युनिस्ट प्रतिस्पर्धामा आफूलाई सहभागी बनाउने कि नबनाउने, आफू सहभागी हुने कि नहुने, या मैले आफूलाई कम्तीमा व्यक्तिगत रूपमा आफूलाई कम्युनिस्टका रूपमा आफूलाई जोगाइराख्ने, आफ्नो आदर्शलाई जोगाइराख्ने, आफ्नो मूल्यलाई जोगाइराख्ने भन्ने प्रश्न मेरा अगाडि गम्भीर रूपमा पैदा भयो। र म केही दिनदेखि यो अन्तर्द्वन्द्वमा थिएँ र आज 11 बजेतिर म निष्कर्षमा पुगेँ, मैले मेरो स्वाभिमान जोगाउनुपर्छ, मैले मेरो आदर्श जोगाउनुपर्छ। त्यसो हुँदा आजका मितिदेखि मैले नेकपा माओवादी केन्द्र छोड्नुपर्छ भन्ने निष्कर्षमा पुगेँ र म तपाईँहरू मार्फत नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिदेखि लिएर सबै जिम्मेवारीबाट राजीनामा घोषणा गर्दै म आफूलाई स्वतन्त्र घोषणा गर्न चाहन्छु। म अहिले कुनै राजनैतिक दलमा आबद्ध हुने या अरू कुनै पार्टीहरूसँग जोडिने म अहिले कुनै निर्णय गरेको पनि छैन। अहिले तत्काल यो म गर्नेवाला पनि छैन। म कम्युनिस्ट मूल्य मान्यता आदर्श र नेपालमा कम्युनिस्टहरूको जो आस्था छ, जो जनमत छ, यसलाई जोगाउनुपर्छ, यसलाई क्रान्तिकारीकरण गर्दै लिएर जानुपर्छ र समाजवादको यात्रामा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ म फेरि त्योबाट अलग छैन। म एउटा राजनीतिक कार्यकर्ता नै हुँ, म राजनीतिबाट विमुख हुने छैन। म राजनैतिक कार्यकर्ता सँगसँगै म एउटा सामाजिक कार्यकर्ता पनि हुँ। म त्यो सामाजिक कार्यबाट मैले आफूलाई विमुख गर्ने छैन। तपाईँहरू सबैलाई थाहा छ, म स्कुलको एउटा अध्यक्ष भएर मैले स्कुल बदलेको छु, स्कुल बदलिएको छ, तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूको आँखाका अगाडि छ, जहाँ मेरा छोरीहरूले पढ्छ। मसँग आर्थिक मेरो बाउको बाजेको पैतृक सम्पत्तिलाई कुरा गर्ने हो भने पनि मसँग त्यो आर्थिक हैसियत छ घोराइका नाम चलेका बोर्डिङ स्कुलहरूमा पढाउन सक्ने। तर एउटा स्कुल बनाउने हो भने तपाईँले जनताका छोराछोरीलाई सार्वजनिक स्कुलमा ल्याऊ भनेर अपिल गर्ने हो भने पहिले आफूले आफ्नो बच्चालाई लगेर भर्ना गर्ने आँट गर्नुपर्छ भनेर मैले मेरो बच्चालाई लगेर बोर्डिङबाट झिकेर लगेर सरकारी स्कुलमा लगेर मैले भर्ना गरेको। त्यसो भए हुनाले एउटा मानवका हिसाबले, स्वभावका हिसाबले मेरा पनि कमी कमजोरी होला, म पनि कमी कमजोरी रहित देउता होइन, मसँग पनि कमी कमजोरी होला। तर म तपाईँहरूसँग भन्छु, मैले जनताको काम गर्दै बापत मैले आजसम्म एक कप चिया कसैको खाएको छैन। मैले घोराइको विकासका निमित्त हिँड्नका निमित्त जति पनि दौडधुप गरेँ, मैले कसैसँग मलाई हिँड्नु पर्यो, चढ्नु पर्यो, मलाई पैसा ल्याऊ भनेर म पैसा माग्न गएको छैन। कुनै मान्छेको काम गर्दै बापत मैले कमिसन खाएको छैन। मैले आजसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छैन। मेरो कमाइ यही हो। म कमिसन, भ्रष्टाचार, अकुत धन कमाउने आसक्तिबाट मुक्त मान्छे हुँ र तपाईँहरूले मलाई त्यसै ढङ्गले बुझिदिनु हुनेछ र यही ढङ्गले मेरो यो विचार जनताको बीचमा लगेर सम्प्रेषण गरिदिनु हुनेछ। तर म दङ्गाली जनताभन्दा बाहिर छैन, म घोराइका जनताहरूभन्दा बाहिर छैन, उत्पीडित श्रमजीवी जनताहरूभन्दा म बाहिर छैन। तर म षड्यन्त्रकारी कार्यशैलीका विरुद्धमा, निश्चित केही मान्छेहरूका सिन्डिकेटहरूका विरुद्धमा मैले गरेको विद्रोह हो। यो सँगसँगै नेकपा माओवादीको गैर कम्युनिस्ट चरित्र, गैर देशभक्त चरित्रका विरुद्धमा गरेको पनि विद्रोह हो। तपाईहरुले देख्नुभएको छ, छोरीका निमित्त, ज्वाइँका निमित्त, भाइका निमित्त सिङ्गो पार्टी आन्दोलन बलिदानलाई भुल्ने जो प्रवृत्ति अगाडि बढ्यो, यो प्रवृत्तिका विरुद्ध पनि मेरो विद्रोह। अब तपाईहरुलाई लाग्छ यही बेला तैँले किन गरिस्, त दावेदार थिइस्, अझै तेरो पार्टीको चाहिँ सिफारिस भइसक्यो हो, यही बेला गर्नु नै उपयुक्त रहेछ। मैले यो निर्णय आजभन्दा 2 दिन पछाडि, 3 दिन पछाडि, 4 दिन पछाडि यो निर्णय गर्ने हो भने मलाई के आरोप लाग्ने भयो भने टिकट नपाउने भयो, त्यस कारणले यसले गर्यो। टिकट नपाउने भएपछि पार्टी छोड्यो, टिकटको लोभले चाहिँ बसेर चाहिँ टिकट नपाएपछि हिँड्यो भन्ने आरोप लाग्छ। तर आज मैले छोड्दाखेरि त्यो आरोपबाट म मुक्त हुन्छु। जो साथीहरू आज आफूलाई एकलौटी सिफारिसको निमित्त षड्यन्त्रका ताना बाना बुनिराख्नु भएको थियो, उहाँहरूका लागि अब सहज छ। म सबै साथीहरूलाई उहाँहरूको उज्जवल भविष्यको, राजनैतिक भविष्यको कामना गर्दै म नेकपा माओवादी पार्टीभित्रका इमान्दार समर्थक, शुभचिन्तक पार्टीका कार्यकर्ताहरूसँग यो अप्रिय निर्णय मैले गर्नु परेकोमा उहाँहरूसँग म क्षमा माग्छु, म दुखी छु र म सबैलाई विद्रोहका निमित्त आह्वान गर्छु। हस्त धन्यवाद, अभिवादन।
जस्तो एउटा प्रश्न खासमा
अब यसै बेला तपाईँ राजनीतिक व्यक्तित्व हो, राजनीतिबाट अलग हुन सक्नुहुन्न जस्तो हामीलाई लाग्छ है। अब तत्कालै भन्न त यहाँले भन्नुभयो है, तत्कालै फेरि अन्य कुनै पार्टीप्रति प्रवेश गर्ने र चाहिँ त्यताबाट राजनीति सुरु गर्ने इच्छा तत्कालै छ कि छैन? पार्टी छाड्दाखेरि त सबैले भन्नुहुन्छ म कतै जानु स्वतन्त्र भएर बस्छु त भन्नुहुन्छ धेरैले होइन, तर पछि फेरि अन्यत्रतिर देखिन्छ एउटा। अनि अर्को कुरा चाहिँ पार्टीको नेतृत्व पङ्क्तिले तपाईँका कुराहरूलाई केही सम्बोधन गर्ने गरेर ती कुरा जुन कुरा तपाईँको असन्तुष्टि छ ती असन्तुष्टिहरू सम्बोधन भए भने फेरि चाहिँ घर फर्किने अवस्था हुन्छ कि हुन्न?
यो पार्टीमा एउटा मान्छे मात्रै मसँग आएर भनोस् कि जीवन गौतमले मसँग पद मागेको थियो, जीवन गौतमले मसँग टिकट मागेको थियो, टिकटको म बार्गेनिङ जीवन गौतमले मसँग गरेको थियो, त्यो बार्गेनिङ पुरा नभएका कारणले जीवन गौतमले छोडेको हो भनेर उभिने कोही माइका लाल छ भने उभिएर देखाओस्। मैले कसैसँग बार्गेनिङ गरेको छैन। आजसम्म म कसैको चुलो चौकोमा चाहिँ भिख माग्न गएको छैन। म राजनैतिक कार्यकर्ता हुँ, म राजनीतिमै हुन्छु। म कुन पार्टीमा जाने नजाने निर्णय म केही समय पछाडि गर्छु, तर अहिले म स्वतन्त्र रूपमा अगाडि बढ्छु। तपाईँहरूले भन्नुभएको, आशंका गर्नुभएको अहिले तत्कालै यही चुनावकै अवधिमा कुनै पार्टीमा जाने, कुनै पार्टीका मान्छेहरूसँग चाहिँ तेरो संवाद छलफल भएको छ कि या हुने सम्भावना छ? म राजनैतिक कार्यकर्ता भएको कारणले मेरो सबैसँग संवाद हुन्छ, माओवादीका साथीहरूसँग पनि संवाद हुन्छ, नहुने कुरा भएन। काङ्ग्रेससँग पनि संवाद हुन्छ, राप्रपासँग पनि हुन्छ, एमालेसँग पनि हुन्छ, तर म अहिले जाँदैन कुनै पार्टी। म अहिले स्वतन्त्र रूपमै रहन्छु केही समय, तर म जिन्दगीभरि स्वतन्त्र हुन्छु त्यस्तो होइन, म फेरि राजनीतिमा आउँछु। मेरो कुरा नेपालमा क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने कुरा, नेपालमा क्रान्तिकारी पार्टी निर्माण गर्ने कुरा, इमान्दार कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा, श्रमजीवी सर्वहारा वर्गको पक्षधर वैज्ञानिक समाजवाद स्थापना गर्नका निमित्त लाग्ने कम्युनिस्ट पार्टी स्थापना गर्नेको कुरा, अगाडि बढाउने कुरा मेरो कुरा त लक्ष्य हो। म त त्योमा निरन्तरै छु। तर राजनैतिक पार्टी नभए पनि काम गर्न नसक्ने मान्छे होइन म। म सामाजिक कार्यकर्ता पनि हो। मेरो कुनै व्यापार छैन, कुनै बिजनेस छैन, कुनै धन्दा छैन, केही पनि छैन भने म के घर सुतेर बस्छु? बस्दिनँ। म स्कुल बनाउन हिँड्छु, म क्याम्पस बनाउन हिँड्छु, म अस्पताल बनाउन हिँड्छु, म दाङको घोराईको विकासको निमित्त चाहिँ अगाडि बढ्छु र त्यो काममा त म निरन्तर सक्रिय हुन्छु, म लागि नै रहन्छु। त्यस कारणले गर्दाखेरि म तत्काल कुनै पार्टीमा जाने कुरा मेरो छैन र म जान्दिनँ।
अहिलेको तपाईँ।